Hello and what's up guys, good morning होइन। देख्न सक्नुहुन्छ हामी आज कलेजमा आएको छौँ। आज चाहिँ यहाँ थोरै मान्छे छन् होइन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ होइन रिजल्टको डिस्कसन चलिरहेको छ। अनि हाम्रो थर्ड इयरको रिजल्ट आएको छ होइन। अनि मलाई चाहिँ एउटा सब्जेक्ट लाग्यो ELT भन्ने, अनि पाण्डेलाई चाहिँ दुईवटा सब्जेक्ट लाग्यो ELT र के अरे दुईवटा लाग्यो, उसलाई नि त्यही लागेको, मलाई लाग्यो जस्तै, यिनलाई नि
मलाई क्रिटिकल दुईटा लाग्यो।
उनलाई दुईवटा है।
क्रिटिकल र ELT।
ल यिनलाई पनि दुईवटा लाग्यो होइन। जे होस् failure is the key of success भन्छन् होइन, त्यही अनुसारले हामी अब प्र्याक्टिस गरेर उ गर्छौँ कि। नहिर्काउन यस्तो मान्छे भन्दै हेर्नु त हिर्काएर यहाँ नङको नाम। गाइज होइन, हिजो चाहिँ बर्थडे रहेको थियो होइन, चक्लेटहरू पनि ल्याउन पाइनँ, उठ्ने बित्तिकै कलेज गएको थिएँ होइन। साथीहरूले आश गर्नुभयो रहेछ चक्लेटको होइन। र मैले चाहिँ सुजन साथीसँग नि चक्लेट ल्याऊँ भनेर सोचिरहेको थिएँ। लिटरेचरको पेपर बाँड्नु अथवा होइन सरले आएर, अनि त्यही पेपर हेर्न बिजी भयौँ हामी, अनि त्योहरू ल्याउन पाएन होइन। र आज चाहिँ अलिक थोरै साथी आउनुभयो होइन, अनि मलाई साथीको चाहिँ अलिक कमी महसुस भइरहेको भित्रैबाट होइन, त्यसको लागि चाहिँ I'm extremely really sorry है। यदि हजुरहरूले भिडियो हेर्नुहुन्छ भने I guess you guys miss होइन। आज चाहिँ मैले चक्लेटहरू लिएर आएको थिएँ होइन, साथीहरूलाई दिउँ भनेर, आज साथीहरू नआउनु भयो रहेछ। ल अब हामी साथीहरूले होइन चक्लेटहरू डिस्ट्रिब्युसन गर्नेछौँ। ल होइन, मैले चाहिँ हल्का चोकोनहरू ल्याएको छु होइन, अब साथीहरूलाई चाहिँ बाँडिदिन्छु कि अब होइन।
Thank you है, thank you.
ल सब साथीहरूले होइन खाइदिइराखौँ, देख्न सक्नुहुन्छ।
रबिनालाई दुईटा।
र गाइज होइन, यो अनुहार हेर्नु न, अनुहार एकदम लोभी अनुहार हो कि यो भनेको। नाम मात्रै दुर्गा हो, नाम राक्षे, बानी व्यवहार राक्षे जस्तो हो।
बात तो सही है।
चोपन कस्तो थियो ल भन।
त्यो कस्तो थियो भन्दाखेरि त्यसमा होइन फ्याट हाले जस्तो लाग्यो मलाई चाहिँ त्यो रोपनमा जिब्रोमा, किन भन्दाखेरि टेस्ट गर्दा पनि एकदम बोसो टाँसिए जस्तो फिल भयो।
हो त्यस्तो भयो। तिमीलाई कस्तो लाग्यो?
यो त म त डेरी मिल्क जस्तो लाग्यो।
डेरी मिल्क जस्तो मतलब होइन गाइज, यहाँ सबले भनेछन् कि होइन मिठो लागेन भनेर, यो चाहिँ देख्न सक्नुहुन्छ गाइज होइन। यो चोखोपन चाहिँ अलि नमिठो रहेछ कि, सब साथीहरूले भनेअनुसार होइन अलि बोसो बोसो टाँसियो भनेको थियो होइन, यिनले चाहिँ बोसो बोसो माथि माथि टाँसियो भन्थ्यो कि यो चोखोपन होइन, त्यति नखानु होला कि यो चोखोपन होइन। मैले त झुकेर किनेँ होइन, अब हजुरहरू चाहिँ नकिन्नु होला भन्ने म होइन रिक्वेस्ट गर्छु हजुरहरूलाई। र गाइज होइन देख्न सक्नुहुन्छ आज साथीहरू एकदम निराश भएको छन् थर्ड इयरको रिजल्ट आएदेखि होइन। यता पनि एकदम निराश अनुहारहरू छन्, तर निराश अनुहार भए पनि हामीले अब पढेर खुसीको अनुहारमा बदल्नुपर्छ होइन त साथी?
हो, सही हो।
ल यहाँ चाहिँ पास भएको भनेको यिनी मात्रै हुन् के,
तिनीहरू नि हो।
होइन, त्यो भएको छ। र हाम्रो चाहिँ पोइन्टको चाहिँ होइन, अब हामी चाहिँ अलि पछि दिन्छौँ त्यसको प्राइस, किन भन्दाखेरि साथीहरू आएको छैनन् होइन गाइजहरू।
टुरको पैसा अब जब आर्थिक बैठक बस्छ अब त्यसपछि मात्रै आउने भयो।
कहिले आउँछ जस्तो भन्नुभयो यसो भन्दाखेरि?
थाहा नै छैन कि कुन बेला बस्छ भन्ने। अब यो खेलकुदको रिजल्ट हुन्छ नि, खेलकुदहरूको भइसकेपछि अब आइतबार सोमबार पछिको अलिक पछि हुन्छ। हामीलाई पहिला सुरुमा थाहा भएन अनि।
ए ल ठिक छ। ल यहाँ देख्न सक्नुहुन्छ साथीहरू यहाँ कुरा गर्दै बसिरहन् बिहान बिहान। र यतातिर के हुँदैछ है, यहाँ यी रविना पढेर बसिरहेछिन्। के गर्दै बसेको?
नाच्दै बसेको के गर्ने? देखेन।
आज भ्यालेन्टाइन के गर्ने सोच छ त? हाँ?
भ्यालेन्टाइन?
अँ।
तिमीलाई न तिमी केही नै छैन, मेरो प्लान केही छैन।
ए मान्छे त यहाँ कोही कोही छन् नि त तिम्रो यहाँ।
के कोही कोही?
कोही कोही छन् भ्यालेन्टाइन आज।
को छ मेरो, को छ?
हेर न को अगाडि आज भ्यालेन्टाइन रे।
के छ मेरो सबै साथीहरू।
रविनाले भनेको आज भ्यालेन्टाइन रे, के के गर्ने सोच छ अरे।
मलाई के थाहा, त्यसलाई थाहा नि।
त्यहाँ उनले भनिरहिन् लजाएर हाँसी त।
ए।
यिनी चाहिँ होइन एकदम यिनको सिग्नेचर मुभ देखाइदेऊ त एकचोटि।
खै देखाइदिनु।
सिग्नेचर मुभ देखाइदेऊ न साथी एकचोटि। चाहिँ होइन फेल भयो भनेर प्र्याक्टिकलमा सरलाई डिस्कस गरिरहन् साथीहरू।
हेर्न सक्नुहुन्छ एकदम स्याड हल साथीहरू। ल हाम्रो यहाँ पौडेलले आज खाजा खुवाउँछ। ल यहाँ साथीहरूले उभिँदै खाजा खाइसके, भ्याइसके है। यतातिर बसेर खाइरहन् पकौडा। कस्तो भयो साथी आजको दिन?
मान्छेमा चिन्ता भए पनि भोक लाग्छ, के भएको थाहा छैन। राति पनि चिन्ता भए भोक लागेर भात खायो, चिन्ता भए निन्द्रा पनि लाग्यो, तर बिउने बेलामा चिन्ताको चिन्ता।
यो थर्ड इयरको रिजल्टले कतिको असर पारेको तिमीलाई?
मलाई एकदमै धेरै असर पारेको छ। म जहिले अप्टिमिस्टिक हुने मान्छे, अब चाहिँ म चाहिँ एकदमै, म के पहिला चाहिँ आशावादी हुन्थेँ, अब निराशा भइरहेको छु। अब चाहिँ एउटा पार्ट पनि सिकेको छु कि अब चाहिँ दुई तिनचोटि चेक गर्छु कि म मेरो एटेन्डेन्स भयो कि भएन भनेर।
ल यो चाहिँ सबैले ल सुन्न सक्नुहुन्छ होइन, उसको गल्तीबाट केही नयाँ कुराहरू।
पोजिटिभली लियो भने पार्ट सिकेँ।
ल त्यो कुरालाई अब एकछिन छोडिदिउँ, अब खाजा खान्छौँ हामी।